बालेन रवि आउने भन्ने हल्ला हेटौँडामा सुनेको छ। नेपाल सरकार किन मूक दर्शक भएर बसेको छ आज? दायरामा ल्याउन राम्रोसँग हामीले पनि जानेको छ। हेटौँडामा त्यतिकै जमेर बसेको छैन हामी।
रक्षा गरौँ, रक्षा गरौँ, सहदैनौँ, सहदैनौँ।
आदरणीय कमरेडहरू, हामी आज यहाँ दाङको तुलसीपुरमा रास्वपा निकट कार्यकर्ताले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सूर्य चिन्ह झण्डा जलाएको विरुद्धमा।
हाम्रो झण्डा जलाएको छ, तर देशमा संस्कार, राजनीतिक संस्कार के हो, लोकतन्त्र के हो, होइन गणतन्त्र के हो भन्ने थाहा नहुने जुन खालको एउटा रास्वपा घन्टीको नाउँमा आज देशमा यस्ता खालका अराजक फैलाएको छ। 11 गते यो पार्टीको नेतृत्व गर्ने बालेन रवि आउने भन्ने हल्ला हेटौँडामा सुनेको छ। हेरौँ हामी पनि, होइन? पार्टीको झण्डा जलाउने संस्कार कसले सिकायो, कसले अधिकार दियो? नेपाल सरकार किन मूक दर्शक भएर बसेको छ आज? यस्ता व्यक्तिलाई तुरुन्त कारवाही गरेन भने, मैले अघि पनि भने, यस्ता व्यक्तिहरूलाई, त्यस्ता पार्टीका नेतृत्वहरूलाई दायरामा ल्याउन राम्रोसँग हामीले पनि जानेको छ। हेटौँडामा त्यतिकै जमेर बसेको छैन हामी। त्यो कारणले भोलि त्यस्तो परिस्थिति आयो भने हाम्रो भिड नियन्त्रण गर्न यहाँको प्रशासन, यहाँको चाहिँ विभिन्न राजनीतिक दललाई चाहिँ हामी कन्ट्रोलै नठान्नु, हामीलाई कन्ट्रोल गर्न सक्दैनौँ तपाईँहरूले। तर धेरै प्रहारहरू भएका छौँ, त्यस्तो प्रहारहरूलाई सहेर बसेको छ हामी। त्यो कारणले यस्ता खालको कुराहरूलाई चाहिँ गम्भीर रूपले लिनु होला। यहाँका प्रशासन, यहाँका राजनीतिक दलहरू, यहाँको रास्वपाको नेतृत्व बन्नेहरू, उम्मेदवार बन्नेहरू यो कुरालाई गम्भीर रूपले लिनु होला।